नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। विकासको पहिलो पूर्वाधार हो सडक। कुनै पनि क्षेत्रको सडकको अवस्थाले त्यस क्षेत्रको विकास कति छ भनेर अनुमान गर्न सकिन्छ। तर नेपालको हकमा भने सडकलाई प्राथमिकतामा राखिँदैन, राखे पनि गुणस्तरीय र समयमा काम हुँदैन। यस्तोमा गतिलो सडक नभएकै कारण त्यस क्षेत्रका स्थानीय मर्कामा पर्दछन्। जाजरकोटमा यही नियति वर्षेनी दोहोरिने गरेको छ। जाजरकोटका अधिकांश सडक अहिले गाडी गुडाउन लायकका छैनन्। वर्षा, हिलो, पहिरो र खहरेका कारण सडक अवरुद्ध हुँदा जाजरकोटका दर्जन बढी गाउँमा यातायात अवरुद्ध भएको छ। तर तिनको मर्मत सम्भारमा कसैको चासो पुगेको छैन। आखिर के छ त जाजरकोटका सडकको अवस्था? हेरौँ यो रिपोर्ट।
जाजरकोटका ग्रामीण सडकको दुर्दशा, यातायात बन्द हुँदा यात्रुलाई शास्ति, अशक्त अपाङ्ग सबैभन्दा बढी मर्कामा। यो दृश्य जाजरकोटको ग्रामीण क्षेत्रका सडकको हो। वर्षातको सुरुवातसँगै यी सडक पूर्ण रूपमा अवरुद्ध छन्। पहिरो, हिलो र खहरे खोलाले सडक अवरुद्ध हुँदा यहाँका बासिन्दा समस्यामा परेका छन्। पहिरोले सडक अवरुद्ध पारेपछि अहिले ग्रामीण भेगमा यात्रा असहज बनेको छ। जाजरकोटको खलङ्गा पाँचकाटिया, कालीमाटी बारेकोट, छेडा थलह, थलह सानो खोला, जुनी चाँदे, थलह बाटुल्ले टापुचौर, पाँचकाटिया पैक, पाँचकाटिया कुसे भारमा, कालीमाटी कैना, कालीमाटी खन्टाकुरा सिर्के लगायतका दर्जन बढी ग्रामीण सडक असारको पहिलो सातादेखि वर्षासँगै आएको पहिरो, हिलो र खहरेका कारण यातायात सेवा अवरुद्ध छ। सडकका सयौं स्थानमा पहिरो जानुका साथै खहरे खोलाहरूमा पुल नहुँदा यातायात पुरै अवरुद्ध छ। यसरी सडक यातायात अवरुद्ध भएपछि ग्रामीण भेगका बासिन्दालाई आवत जावतमा निकै शास्ति भएको छ। यात्रुहरू पिठ्यौमा भारी बोकेर पैदल हिँड्न बाध्य छन्। तर सम्बन्धित निकायले भने अहिलेसम्म पनि अवरुद्ध सडकको मर्मत सम्भारमा व्यवस्था गर्दै आएको छ। बेलैमा सडकको स्तरोन्नतितर्फ व्यवस्था गर्ने सरकारवाला निकायहरू वर्षातको समयमा यात्रुले शास्ति खेप्दा समेत मौन बसिदिँदा अझ बढी मर्कामा परेका छन्।
2-4 महिनादेखि हामीले गाडीमा सबै सामान ढुवानी गरिराखेका थियौँ र सहज र हामी 1-2 रुपियाँ केजीमा ल्याउँथ्यौँ भने चाहिँ अहिलेको बाटो अवरोध भएको कारण घोडा खच्चरमा हामी सामान ढुवानी गरिरहेका छौँ। 6 रुपियाँ केजीको भाडा तिर्नु परेको छ र यसले गर्दा जनतामा मार परेको छ र मान्छे आवाजात गर्ने क्रममा पनि साह्रै अप्ठ्यारो भइराखेको छ। र अब लगतै यो नलगाड नगरपालिकाले अब केही यो बाटो तुरन्त खोल्ने सोचमा जानु पर्यो र अनिवार्य रूपले गर्नु पनि पर्यो।
समथिङ बिग्रेको 3 महिना भइसक्यो। 3 महिनासम्म यो नलगाड नगरपालिकाले नहेरेको हुँदा या वडा सरकारले नहेरेको हुँदा साह्रै जनतालाई शास्ति भइरहेको छ, हामी व्यापारीलाई शास्ति भइरहेको छ। अब तत्कालै गर्नुपर्ने यत्रो अब दुनियाँ
त्यो सडक छ नि कहाँ कहाँ अवरुद्ध छ, कति ठाउँमा पहिरो गएको छ, के देख्नुहुन्छ?
यो तपाईँको कैनादेखि कालीमाटीसम्म अवरुद्ध छ। अब लिने बिरामीहरूलाई बहुत शास्ति भइराखेको छ। त्यसपछि लिएर अब घोडा खच्चरहरू हिँड्ने बाटो पनि एकदमै अब खाली मान्छे हिँड्नलाई बहुत गाह्रो भइराखेको छ अहिलेसम्म, अब 3 महिनासम्म नहेर्दाखेरि।
जाजरकोटमा ट्र्याक खुलेको 14 वर्ष बितिसक्दा पनि खलङ्गा पाँचकटिया सडकको स्तरोन्नति हुन सकेको छैन, जसका कारण स्थानीय हरेक वर्ष दोहोरिने सडकको दुर्दशा टुलु टुलु हेर्न बाध्य छन्। यति मात्रै होइन, पाँचकाटिया सडकमा यातायात अवरुद्ध हुँदा सडक बिग्रिएकै कारण यहाँका बिरामी, अपाङ्ग, बुढाबुढी, बालबालिका लगायतलाई आवत जावतमा समस्या भएको छ। यसरी हरेक बर्खामा दोहोरिने नियति सडक अवरुद्धका कारण कुसे गाउँपालिका, बारकोटे गाउँपालिका, जुनिचा यातायातको सुविधाबाट वञ्चित बनेका छन्। त्यस्तै यातायात सञ्चालन नहुँदा दैनिक उपभोग्य वस्तु, निर्माण सामग्री, औषधि लगायतको ओसार पसारमा पनि समस्या भएको छ। तर करोडौंको लगानीमा निर्माण भएको सडकमा यातायात नियमित सञ्चालनमा आउन अहिलेसम्म सरकारवालाले चासो देखाएका छैनन्।
नलगाड नगरपालिकामा अहिलेसम्म राम्रोसँग सुचारू यातायात सुचारू भएको छैन। यसको कारण भनेको बर्खायाममा यो खडे खोलाहरू बढ्ने र त्यो खोलाहरूमा गाडीहरूलाई वारपार गर्न गाह्रो भइरहेको छ। पुल नहुँदा यसको समस्या झन् यो समस्या बल्झिरहेको छ।
यो नलघाट को जो हाम्रो चाहिँ माथिल्लो चाहिँ बेल्ट जो अहिले चाहिँ 9, 10, 11 र 12, 13 सम्मको भूभाग जो तल्लो बगरमा एउटा चाहिँ ठुलै एउटा बाढी पहिरो उ गरेर त्यहाँ चाहिँ यो सडकलाई चाहिँ पनि चाहिँ बाधा पारेको छ। र अर्को कुरा अब त्यो अवरुद्ध भइसकेपछि अहिले 2 महिनाको पिरियडसम्म पनि यहाँ अब चाहिँ जनताको निम्ति आवतजावत गर्नको लागि पनि धेरै चाहिँ समस्या परेको छ।
यसरी बर्खामा सडक बिग्रिएर यातायात नै अवरुद्ध हुँदा समेत सडकमा नाली काट्ने, चौडा पार्ने, ग्रेडिङ मिलाउने, ग्याब्लिङ मेसिनरी वाल लगाउने लगायत कार्य हुन सकेको छैन। यो नियति केवल एक दुई सडकको मात्रै होइन, जाजरकोटमा निर्माण भएका अधिकांश सडक अहिले गाडी गुडाउन लायक छैनन्। सडक निर्माण गर्ने तर गाडी गुडाउनलाई योग्य नबनाउने संस्कारको विकासले गर्दा वर्षेनी जाजरकोटका स्थानीयले हैरानी खेप्नु परेको छ। तसर्थ अवरुद्ध सडकको पहिरो पन्छाएर तत्काल यातायात सुचारू गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
हो, जाजरकोटको खलङ्गा, पाँच काटिया, कालीमाटी, बारेकोट, छेडा, थलह, थलह सानाखोला, जुनी चाँदे, थलह, बाटुल्ले, टापुचौर, 5 टकिया पेख, 5 टकिया कुसे भारमा, 5 टकिया कैना, कालीमाटी, खान्टाकुरा, सिर्के लगायतका दर्जन बढी ग्रामीण सडक वर्षासँगै आएको पहिरो, हिलो र खहरेका कारण अवरुद्ध भएको छ। तर यसरी सडक अवरुद्ध भएर कुसेका स्थानीयसँगै बिरामी, अपाङ्ग, बुढाबुढी, बालबालिका लगायतले आवत जावतमा कठिनाई भोगिरहँदा सरोकारवाला निकाय भने मौन छ। यो नियत हो या नियति त्यो उनीहरूले नै जानुन्। कार्यक्रममा एकैछिन ब्रेकपछि असारे विकासको नाममा वर्षेनी हुने अनियमितताको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा असार लाग्ने बित्तिकै तीव्रताका साथ सुरु हुने काम के हो? जवाब सरल छ, सरकारी योजनाका विकास निर्माणको असारे काम। यसलाई असारे काम यसकारण पनि भनियो, यता हिलाम्मे सडकमा पानी पर्दैछ, उता हतार हतार बजेट रित्याउन त्यही सडक पिच गर्नेदेखि ढलानसम्मको काम नेपालमा हुन्छ। यसैको पछिल्लो उदाहरण बनेको छ जाजरकोट र भोजपुरको असारे काम। भोजपुरमा वर्षका 11 महिनामा नभएको काम असार साँच्दा कामभन्दा बढी विनाश भएको छ। यस्तै जाजरकोटमा बजेट सक्न स्थानीय तहलाई असारमै निर्माणका काम सक्नलाई भ्याइ नभ्याइ थियो। जाजरकोटमा यति बेला पनि सडक निर्माण, ग्राभेलदेखि खोला किनारमा तारजाली लगाउने सम्मका काम धमाधम भइरहेको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। देशभर असारे विकासको प्रभाव, कामभन्दा विनाश धेरै। जाजरकोटमा असार कुरेर बजेट सिद्ध्याउन भ्याइ नभ्याइ। असारमै बनेका भोजपुरका सडकमा अझै गुड्दैन गाडी। आफ्नो घर बनाउनु परे इन्जिनियर, नाप, नक्सा, गुणस्तरीय सामान अनि तिथिमिति हेरेर काम गर्नुपर्ने। तर सरकारी बजेट पचाउने आर्थिक वर्षको अन्तिम महिना असारमा भने सरकार र जनताकै बजेट भएर होला यसलाई कुनै मापदण्ड, गुणस्तर र मौसमी अनुकूलता हेर्नु नपर्ने रहेछ। त्यसैले यो असारमा नेपालका सबै जिल्लाका प्राय सबै पालिकामा हतार हतार विकासका कामहरू भए। पुरै 11 महिनामा गति लिन नसकेको सरकारी पोल्टाको कामले त्यही असारको एक महिनामै, अझ भनौँ असारका केही दिनमै सकिनुपर्ने बाध्यता आइपर्छ। असारमा हतार हतार हुने यी काम असार बाहेक अरू कुनै महिनामा गर्न नै मिल्दैन थियो। जसरी पानी जमेर हिलामे भएको सडकमा पानी पर्दै गर्दा हतार हतार गरिन्छ। हिलो र पानीमा बजेट खन्याउने हिम्मत अरू कसैले होइन, केवल सरकारी विकासे कामको ठेक्का पाएका ठेकेदार र सरकारी कामका चौकीदारहरूको मिलेमतोमा हुँदै आएको छ। यसरी विकासको नाममा असारमा बजेट सिद्ध्याउनमा जाजरकोट पनि अग्रपन्थीमा छ।
आर्थिक वर्षको अन्त्यमा जाजरकोटमा संघीय सरकारको पुँजीगत तर्फको करिब 90% र प्रदेश सरकारको अनुदानको 80% बजेट सक्नुपर्ने बाध्यतामा स्थानीय तहलाई असारमा असारे निर्माणका काम सक्न भ्याइ नभ्याइ छ। यतिबेला सडक निर्माण, ग्राभेलदेखि खोला किनारमा तारजाली लगाउने लगायतका काम धमाधम भइरहेको छ। सडक खन्नीदेखि तारजाली लगाउने लगायतका काम त केही प्रतिनिधिमूलक विकास आयोजनाका काम मात्र हुन्। जाजरकोटमा असार मसान्तसम्मको बजेट खर्च निराशाजनक देखिएपछि यतिबेला सरकारी कार्यालय र स्थानीय सरकारलाई बजेट सक्न भ्याइ नभ्याइ छ। तर यसरी सबै बजेट असारमै आएर खर्च गर्दा काममा गुणस्तर नहुने सरकारवालाहरू बताउँछन्।
असार अन्तिमतिर आएर जो गर्दैछौँ, यो एउटा चाहिँ म नेपाल सरकार अथवा हामीले चाहिँ यो बजेट दिने निकाय जो सङ्घ प्रदेश र अहिले स्थानीय तह छ, यसलाई चाहिँ म के भन्छु भने यो बजेटहरू कार्यान्वयनको यो अहिलेको पिरियड, यो पिरियड होइन, यो पिरियड चाहिँ नि हामीले फागुन चैततिर चाहिँ नि यसलाई चाहिँ सकेर यति बेला त बजेट कृषकहरूले लिने र कृषकहरूले पुरै चाहिँ त्यो आफ्नो चाहिँ योजनाहरू सम्पन्न गरिसक्नुपर्ने अवस्थामा अहिले यो जुन कुमौसममा चाहिँ अहिले सम्झौता हुने यी विभिन्न किसिमका गर्ने कामहरू जो भइरहेका छन्, अब हामी जिल्ला समन्वय समितिको तर्फबाट पनि हामीले सुझाव सहित प्रदेश र सङ्घलाई हामीले पठाउनेछौँ र स्थानीय तहलाई पनि पठाउनेछौँ। र हामीले यो कुरा चाहिँ भन्दा अहिलेसम्म यो चाहिँ पहिलेकै कल्चर, पहिल्यै प्रवृत्ति यो चाहिँ यो हाबी भइरहेको छ।
पूर्वाधार विकास कार्यालय, खानेपानी, सिँचाइ तथा ऊर्जा विकास कार्यालय, सामाजिक विकास कार्यालय, सडक डिभिजन कार्यालय, डिभिजन वन, घरेलु, प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना, पहाडी साना किसानका लागि अनुकूलन आयोजना, स्वास्थ्य शिक्षा लगायतका कार्यालयमा प्रदेश तथा संघीय सरकारबाट प्राप्त पुँजीगत तर्फको ठूलो बजेट खर्च हुन सकेको छैन। त्यसैले असारमा विकास निर्माणका कामहरू सक्न विभिन्न पालिकाहरूलाई भ्याइ नभ्याइ छ। पुँजीगत तर्फको बजेट 23 असारसम्म सक्नुपर्ने प्रावधान भएकाले पुरै वर्षभरि असार कुर्ने अनि असार लागेपछि हतार हतारमा काम गर्ने भएकाले कामको गुणस्तरीयता कायम नगर्ने र मिलेमतोमा भुक्तानी लिने प्रवृत्ति जाजरकोटमा यसपालि पनि दोहोरिएको छ। बजेट पचाउन असार कुर्ने र सरकारवालाहरूले मिलेमतोमा भुक्तानी लिने कार्यशैली पुरानै भएको स्थानीयहरू बताउँछन्।
यो वर्षेनी यो विकास निर्माणको गर्ने क्रममा वर्षेनी असारको महिना सम्झौता हुने झन्डै 1-2 गते र काम सुरु अहिले हुने, पानी परिराखेको पाल तरेर गर्नुपर्ने, यो दुरुपयोग देखिन्छ, दुरुपयोगै हुन्छ होला जस्तो लाग्यो। त्यसकारण यसलाई संशोधन गर्नुपर्यो। अब नेपाल सरकारले, प्रदेशले, स्थानीय सरकारले यसलाई टाइममा टेन्डर हो भने टाइममा टेन्डर खोल्नु पर्यो, मङ्सिर पुसतिरै। अब उपभोक्ता समिति हो भने पनि टाइममै गर्नु पर्यो, सम्झौता गरी टाइममा काम गर्नु पर्यो। यो।
यो म नलगाड नगरपालिका 8, म सरिता सिंह।
हजुरको परिचय।
र यो असारे विकास पहिलाको संरचनाभन्दा अहिले धेरै यो संरचना परिवर्तन भयो भने यो चाहिँ परिवर्तन भएको छैन। यो भ्रष्टाचारहरू झन् बढिरहेको छ। यो असारको मसान्त लागुन्जेलसम्म कुनै योजनाहरू सम्झौता भइराखेका छन्। हामीले थाहा पाएको कुरो गाउँघरमा असार मसान्तको 25 गतेसम्म फाइनल बिल भनेका छन्, तर भर्खरै सम्झौता गरेर लाखौँको काम गरिरहेछन्। यो कार्यकर्ता पाल्ने र कार्यकर्ता कसरी माथि आर्थिक रूपमा माथि बढाउने।
जुन चाहिँ अब तपाईँले चाहिँ यो असारे बजेटको बारेमा भन्नुभएको छ, यसमध्येमा जाजरकोट जिल्लामा जति पनि विकासहरू हुनुपर्ने हो चैत वैशाखमा चाहिँ सम्पन्न गरिसक्नुपर्नेमा जो अहिले असारको आज 22 गतेसम्म सडक निर्माण, भवन, तारजाली, त्यसपछि गएर चाहिँ विद्यालयका चाहिँ घेराबारहरू चाहिँ जुन असारको आज 22 गतेसम्म चाहिँ गरिरहेछ, यो सरकारले जुन अगाडि नै गर्नुपर्ने हो, कोरोनाको कारणले चाहिँ नगरे तापनि बजेट चाहिँ जसरी खाने र बजेट जसरी चाहिँ सरकारको ढुकुटी सक्नको कारण सक्ने गरेर चाहिँ जुन विकास निर्माणहरू भइरहेछन्, यसमा विशेष गरी ठेकादारहरूको चाहिँ कमजोरी देखिन्छ।
यसरी असारमै हतार हतार काम गर्ने र बिल मिलाउने प्रवृत्ति वर्षौंदेखि चलिरहेको छ। तर असारमा हतार हतार गरिने काम भने असार सकिएसँगै वर्षाको भेलले बगेर जाने गरेको छ। विकासको कामलाई वर्षभरि नगरेर असार साँच्ने चलन जाजरकोटमा मात्र होइन, पूर्वी पहाडी जिल्ला भोजपुरमा समेत छ।
आर्थिक वर्ष सकिने लाग्दा यति बेला भोजपुरमा भौतिक पूर्वाधारको निर्माणले गति लिएको छ। तर यस्ता निर्माणको विकास भन्दा विनाश बढाउने भन्दै भोजपुरका स्थानीय विकासको खुसी भन्दा विनाशको दुःखले पिरोलिएका छन्। भोजपुरको दिङ्ला सतीघाट सडकको निर्माण असारमा भयो, तर निर्माण भएको सडकमा सवारी भने अझै गुड्न सक्ने अवस्था छैन। सडक निर्माणका लागि छुट्याएको बजेट मध्य असारमा खर्च गर्ने परिपाटीले कामभन्दा विनाश धेरै भएको स्थानीयको गुनासो छ।
यो नगरले अलिकति विवेक पुर्याइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ होइन। तर अब के छ भने नगरका पनि अब गतिविधिहरू अब हेर्दा यस्तै जब बर्खा लाग्छ, अब बेलबारी आउने अवस्था हुन्छ, अनि एक महिनाभित्र वार्षिक बजेट खर्च गर्ने जुन यो रणनीति छ यो गलत नीति छ हाम्रो विचारमा। यो हिउँदैभरिमा चाहिँ अब खुल्ला महिनामा यी बजेटहरूलाई चाहिँ अब लगानी गर्नका निमित्त अब अवसर दिएदेखि यहाँका कति मान्छेहरू बेरोजगारी भइरहेका छन्, उनीहरूले रोजगार पाउने अनि आवागमनलाई पनि अब हिउँदै राम्ररी सुविधायुक्त बनाउन सकिने। हेर्नु पैदल हिँड्नु हेरिराख्नु भएको छ, हामीले यसरी पैतालामा जुत्ता लाउनु कोही बेला हुँदैन, दुःखले पेन्ट सुर्किएर।
असारे विकासले स्थानीयलाई मात्र होइन, काम गर्ने कामदारलाई पनि समस्यामा पारेको छ। घरमा खेतीको समय अनि त्यही बेला पानी झरीमा भिज्दै बाटो निर्माणको काम गर्न निकै गाह्रो पर्ने कामदारहरू बताउँछन्।
घाटा त बहुत घाटा छ नि। अब खेती गर्ने सिजनमा यस्तो काम गर्नु परेको छ। अब काम नगरी पनि भएको छैन। हिउँदमा भएको भए धेरै राम्रो हुन्थ्यो।
यसरी हिउँदको समयमा सरकारी योजनाको अख्तियारी आएर काम गर्न पाए गुणस्तर काम गर्न सकिन्थ्यो, तर वर्षाको समयमा सामान ढुवानीमा समस्या मात्र होइन, कामदार पाउन पनि कठिन र निर्माण समेत गुणस्तर नहुँदा सडक बिग्रिएको सरकारवालाहरू बताउँछन्।
विकास निर्माणको काम चाहिँ यो बर्खाको समयभन्दा हिउँदकै समयमा सहज हुन्छ। निर्माण सामग्रीहरू ढुवानी गर्न पनि समस्या भइरहेछ, श्रम कामदारहरू पाउनलाई पनि समस्या भइरहेछ र अब हिँड्दाखेरि पनि अब ट्र्याक्टर लगायत गाडी घोडा कुद्दाखेरि बाटोहरू बिग्रिराखेको अवस्था छ। अब अवश्य पनि यस्तो खालको कामहरू हिउँदको समयमा गर्न पाए, सम्बन्धित निकायले समयमा अख्तियारी दिएर गर्न पाए काम पनि गुणस्तरीय र सहज तरिकाले हुने हो। अहिले व्यवस्थापन समितिलाई ढुवानी र श्रमिकको समस्या त भइरहेछ।
यसरी वर्षभरि नभएका र हुनै नसके जसरी साँचिएका सरकारी पोल्टाका विकासे काम वर्षा मासमा पानी पर्दा पर्दै हिलो सडकमा हुने गरेको छ। यसरी गरिएको ठूलो योजनाको निर्माणले विकासभन्दा विनाश गरेको साना बालबालिकाले पनि बुझ्दछन्, तर यति जाबो कुरा सरकारी कुर्सीमा बस्ने र ठेक्का पाउने ठेकेदारले बुझ्दैनन् होला त? पक्कै बुझ्छन्, तर बजेट त पचाउनै पर्यो। त्यसैले जनताको करबाट उठेको राज्यको बजेट सक्न कुनै मर्म नै बाँकी नराखी काम गर्ने चलन बस्यो। यो सबैले थाहा पाएकै विषय हो, तर विडम्बना भन्नेले भनिरहे, सुन्नेले नसुनेपछि कसको के लाग्छ र? खोज खबरका लागि भोजपुरबाट मोहन तामाङ र जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, भोजपुरको दिङला सतीघाट सडकको निर्माण मध्य असारमा भयो, तर निर्माण भएको सडकमा सवारी गुड्न सक्ने अवस्था छैन। उता जाजरकोटमा सडक खन्नेदेखि तारजाली लगाउने लगायतका काम गर्न वर्षको 11 महिना कुरेर असारमा नै गरियो र त्यो पनि गुणस्तरहीन। अब यस्ता काम कसरी टिकाउ बन्ला? तर विडम्बना, विकासका नाममा असार कुरेर गर्ने बजेट सक्ने ध्याउनका विनाशका कामतर्फ सरकारवाला निकायको चासो रहँदै आएको छ। यसरी एक दुई गर्दै अहिले सबै जनताले थाहा पाइसकेका छन् कसरी बजेट सक्न उनीहरू चासो दिँदैछन्। त्यसैले त यसलाई असारमा हुने विकासे कामलाई विनाशे काम भन्न थालिएको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।